नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म केशर कार्की। यो कार्यक्रम तपाईले स्पेस 4K television सहित फेसबुक र युट्युबमा समेत हेर्न सक्नुहुनेछ। अब लागौं आजको मूल विषयतर्फ। दर्शकवृन्द, भ्रष्ट र दलालहरूको कुनै भाषा, धर्म, संस्कृति र जात हुँदैन, तर भ्रष्ट र दलालहरूको पार्टी चाहिँ अवश्य हुन्छ। दर्शकहरू, सरकारको चालक फेरिन साथ धेरैको मुखबाट एउटा नारा सुनिन्छ, भ्रष्टाचारमा शून्य सहनशीलता। बोलीमा लोली मिलाउनेहरूको जमात पनि उत्तिकै छ। भ्रष्ट र भ्रष्टाचारीको उछिटो काट्नेहरू नै सत्ता र शक्तिको आडमा सिङ्गो पार्टीलाई भ्रष्टाचारीहरूको सङ्गठन बनाउन लागि परेका छन् अहिले हाम्रो देशमा। काले काले मिलेर खाउँ भाले भन्ने शैलीमा राष्ट्रको सम्पत्ति दोहन गर्ने मामिलामा नयाँ हुन् कि पुराना राजनीतिक दल एउटै भकारीमा उभिएर होमा हो मिलाउन लागि परेका छन्। अनि सदनमा गाईजात्रा देखाउँछन्। विचार सिद्धान्त मिलोस् कि नमिलोस् मतलब छैन, तर भाग मिले पुग्छ। त्यसको ज्वलन्त उदाहरण हो ठमेलको छाँया सेन्टर। साहुहरूको नाइके हुन् शुमन विक्रम पाण्डे। उनी रास्वपाको गण्य मान्य नेताभित्र पर्छन्। सरकारी जग्गामा अवैध संरचना निर्माण गरेको तथ्य र प्रमाणको आधारमा हामीले अघिल्लो पटक समाचार नै प्रसारण गरेका थियौँ। पाण्डेलाई आफ्नो कुरा राख्नुहोस् न पनि हामीले भनेका थियौँ, तर हाम्रो नाम सुन्ने बित्तिकै चार कोस पर भाग्ने अनि अहिले मिडियाले खेदो खने भन्दै पत्रकार सम्मेलन गर्ने पाण्डेको दिमागलाई चाहिँ पक्कै मान्नै पर्छ। हामीसँग संवाद गर्न नचाहेका पाण्डेले छाँया सेन्टरमा पत्रकार सम्मेलन गर्न बाध्य भएका रहेछन्। पत्रकार सम्मेलन भन्दा पनि पाण्डेको यो भेलालाई आफ्नो विरुद्धमा लेख्ने पत्रकार विरुद्ध गाली गलौज सम्मेलन चाहिँ भन्न मिल्छ कि? पाण्डेको हरकत हेरौँ यो रिपोर्टमा। जो चोर उसैको ठुलो स्वर भन्ने शैलीमा 26 रोपनी सरकारी गुठीको जग्गा हजम बनाउने मुख्य खलपात्र यिनै शुमन विक्रम पाण्डे। एउटा मिडियाले मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य भन्यो, रवि लामिछानेको पेट भनेर धेरै खेद्यो भन्दै पत्रकार सम्मेलन गरेर भडास पोख्दैछन्। सर्वोच्च अदालतदेखि अख्तियारसम्म पहुँच भएका यिनी आफ्नो कालो करतुत प्रमाणसहित छताछुल्ल भएपछि सार्वजनिक रूपमा उत्रिएका छन् अहिले।
र मलाई चाहिँ उहाँ रवि लामिछानेजीसँग जोडेर अनेक कुराहरू आइरहेछ। म आजको दिनमा रास्वपाको साधारण सदस्य मात्रै हुँ। एउटा मिडियाले मलाई चाहिँ केन्द्रीय सदस्य रवि लामिछानेको पेट भनेर मलाई चाहिँ धेरै उ गर्यो।
दरबारको हालिमुहाली हुँदा मण्डले भए, माओवादीको उदय भएपछि माओवादी नेताहरूको झोले भए, एमाले सत्तामा हुँदा एमालेको चाकडी गरे, छायादेवी कम्प्लेक्सको उद्घाटन पनि एमाले नेता योगेश भट्टराईको हातबाट गराए। उपियाँ फड्किए जसरी पार्टीको स्वाद फेर्न बानी परेका पाण्डे अहिले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको छहारीमा पुगेका छन्। संसदीय चुनावमा नुवाकोट क्षेत्र नम्बर 2 मा जमानत जफत भएपछि विरक्तिएका पाण्डे यति बेला गुठीको जग्गा पचाउन अनेक तिकडमबाजी गरिरहेका छन्। ठमेलको बोलवाला र जान्ने बुझ्ने सबलाई छानी छानी छाँया सेन्टरको सेयर दिएर मुखमा बुझो लगाइदिएका यिनको विरुद्धमा अब कोही नबोल्नु रे। सार्वजनिक सरकारी जग्गा र संस्कृति झ्वाम पारेर व्यापार गर्ने नायकलाई सांस्कृतिक महत्त्व थाहा भइदिएको भए सायद यति धेरै रडाको मचिने थिएन होला। सार्वजनिक चासोको विषयमा बोल्ने कसैलाई पनि यिनी फुटेको आँखाले मन पराउँदैनन्। उनकै शब्द सापटे लिएर भन्ने हो भने सत्य र न्यायको पक्षमा बोल्ने सबै जाली फटा नै हुन् रे।
यसमा चाहिँ जो मान्छे हामीलाई मुद्दा चाहिँ उहाँले गर्नुभयो होइन, यो ठमेलमा यत्रो चाहिँ जनताहरू छन्, कोही जनताहरूले पनि हामी विरुद्ध चाहिँ यो गर्नु भएन। निर्माणमा पनि कसैले आएर एक दिन पनि हामीलाई निर्माण रोक भनेर भन्नु भएन। यहाँ सार्वजनिक सुनवाई भयो तपाईँको चाहिँ यो चाहिँ EIA गर्दाखेरि सार्वजनिक सुनवाईमा पनि कसैले विरोध गर्नु भएन, ओडाले पनि विरोध गर्नु भएन। यो काठमाडौँमा हेर्नुहोस्, अब नेगेटिभ मान्छेहरूको त चाहिँ यहाँ चाहिँ तपाईँको जाली फटाएको चाहिँ कमी छैन।
वर्षौंदेखि राष्ट्रको सम्पत्ति दोहन गरेर जुका ढाडिएको शैलीमा ढाडिएका पाण्डे चाहिँ कसरी राष्ट्रवादी नेता भए? कि राष्ट्रको सम्पत्ति दोहन गर्ने पात्रलाई राष्ट्रवादी भनिन्छ? यदि भनिन्छ भने हामीले भन्नु केही पनि छैन। ठमेलको स्थानीय र नुवाकोटका जनता एक एक हिसाब गरेर बसेका छन्। जुन हिसाब नुवाकोटका जनताले गएको निर्वाचनमा पाण्डेलाई तोरीको फुल देखाइदिए। पाण्डेको हरकत देखेर सायद लाज भन्ने चिज पनि यति बेला लाजले भुतुक्क भएको हुनुपर्छ। सरकारी सम्पत्ति दुरुपयोग भयो भनेर आवाज उठाउने नेपाली नागरिक पाण्डेको एरियामा जाली फटा भए, भूमाफिया चाहिँ राष्ट्रवादी भएका छन्। ठमेलको जग्गा हजम बनाउने मुख्य योजनाकार शेरधनी नामावलीको 20औं नम्बरमा नाम भएका शुमन विक्रम पाण्डे हुन् भनेर धेरै बेर घोत्लिरहनु पर्दैन।
यो विषय हामीले अघिल्लो कार्यक्रममा ठमेलको 26 रोपनी सरकारी गुठीको जग्गा हडपिएको विषयमा समाचार सामग्री प्रसारण नै गरेका थियौँ। विभिन्न गतिविधि निहाल्दा पाण्डेको हरकत हेर्दा मुख्य योजनाकार यिनै देखिन्छन्। पूर्व अख्तियार प्रमुख लोकमान सिंह कार्की यिनै सुमन विक्रम पाण्डेको काका ससुरा हुन्। काका ससुरा अख्तियारमा रहन्जेल यिनको बास अख्तियार कार्यालयमै हुन्थ्यो। प्रमुख नै काका ससुरा भएपछि ज्वाइँ साहबले भनेको नमान्ने त कुरै भएन। ठमेलको 26 रोपनी सरकारी जग्गा हजम बनाउन ज्वाइँ साहबको योजना सफल पार्न काका ससुराले भरपूर नै सहयोग गरे। पाण्डे र पाण्डे समूहको विरुद्धमा अख्तियारमा उजुरी हाल्न समेत नदिएको स्रोतको दाबी छ। प्रमुखको कुर्सीमा बसेर कार्कीले ज्वाइँ साहबको भलो होस् भन्दै विभिन्न सरोकारवाला निकायमा फोन समेत घुमाए। कतिपयलाई बिना कारण अख्तियारमा बोलाएर दबाब र प्रभावमा समेत पारे। त्यतिले पनि नपुगेपछि छाया कम्प्लेक्सको काम गरिदिनु नत्र फर्जी मुद्दा चलाउँछु भनेर धम्की समेत दिएका रहेछन्। काका ससुरालाई समेत प्रभावमा पारेर यतिसम्म गर्ने व्यक्तिले राष्ट्रको पक्षमा आवाज उठाउँदा पाण्डेको मनमा चस्का पर्ने रहेछ। गृहमन्त्री रवि लामिछानेको ओतमा लागेका नामुद भूमाफियालाई अब रविले के गर्छन् त्यो भने हेर्न बाँकी नै छ। आजसम्मको घटना निहाल्दा मुख्य जड नै अदालत भएको देखिन्छ। अदालतबाट फैसला आउन वर्षौं लाग्छ। फैसला नआएसम्म तालुकवाला निकाय फिल्डमा उत्रिन मिल्दैन। अदालतमा मुद्दा पुगेपछि लामो समय लाग्दा सरकारी सम्पत्तिमा भूमाफियाहरूको रजगज नै चलिरहेको छ।
उनीहरू अब जो व्यक्ति अतिक्रमण गरेर बसेका छन् उनीहरू चाहिँ विभिन्न अदालतमा मुद्दा दायर गर्ने र अदालतको फैसला नआएसम्म संस्थानबाट अर्को प्रक्रिया सुरु गर्न नमिल्ने भएको कारणले पनि केही ठाउँमा समस्याहरू आएका छन्।
2075 सालमा सरकारी र गुठीको जग्गा छानबिन गर्न बनेको आयोगले समेत पोखरी थियो भनेर भनेको छ। राजनीतिक पावर र पहुँचको आडमा सरकारी जग्गा मिचेर भवन बनाइएको विषय उल्लेख हुँदा समेत पाण्डे सरकारी जग्गा आफ्नै बाबुको बिर्ता भएको जस्तो गरी दाबी गरिरहेका छन्। सत्तापक्षी र विपक्षी दलका नेताहरू कुममा कुम जोडेर राष्ट्रको सम्पत्ति दोहन गरेको विषयमा सबै तैचुप मैचुप अवस्थामा छन्। आफ्नो पार्टीको नेता जोडिएको काण्डमा कुनै नेता बोल्दैनन्। हाम्रो देशमा 26 रोपनी जग्गामा नेपाली कङ्ग्रेसका नेता मात्र जोडिएका छैनन् दर्शकवृन्द। एमाले, कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता समेत जोडिएको तथ्य अहिले बजारमा आएको छ। त्यसो त अहिले चर्चाको शिखरमा छन् व्यापारी तथा रास्वपा नेता सुमन विक्रम पाण्डे। उनी पछिल्लो समय सरकारी जग्गा हजम बनाउन सबै प्रपञ्च मिलाउने लाइनमा दरिलो पिल्लरका रूपमा समेत उभिएका छन्। हामी थप प्रसङ्गसहित आउने नै छौँ एकैछिनको विश्रामपछि। दर्शकबिन, छोटो विश्रामपछि स्वागत छ। सांस्कृतिक पोखरीमा राणा शासकको कुदृष्टि परेपछि जीत शमशेर राणाबाट सुरु भएको कमल पोखरी कब्जाको तिकडमबाजीले अहिले छायादेवी कम्प्लेक्सको स्वरूप धारण गरेको छ। पोखरीलाई पुरेर त्यसमाथि बनाइएको 15 तले छायादेवी कम्प्लेक्स सत्ता, शक्ति र षड्यन्त्रको उपज नै हो। छाया सेन्टर बनाउन मुख्य योजनाकार सुमन विक्रम पाण्डेले गृहमन्त्री रवि लामिछानेको नाम बजाउँदै हिँडेका छन्। अहिले पाण्डेले गृहमन्त्री रवि लामिछानेको नामै लिएर आफू स्वतन्त्र पार्टीको जिम्मेवार नेता भएकोले छानबिन भए पनि कारबाही हुनबाट जोगाउने भन्दै हल्ला गर्न थालेका छन्। बाहिरबाट हेर्दा पाण्डेको चकचकी बढी देखिए पनि पुराना हुन् कि नयाँ राजनीतिक दलका नेता सबै जोडिएका छन्। एमाले नेता योगेश भट्टराई पनि 26 रोपनी काण्डमा नमजाले जोडिएका छन्। उनले सांस्कृतिक मन्त्री भएको बेलामा अवैध संरचना निर्माण गर्न सहयोग गरेको आरोप छ। हेरौँ यो रिपोर्ट। ठमेलको 26 रोपनी सरकारी गुठीको जग्गा काण्डमा नेकपा एमालेका नेता एवं तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई पनि डामिएका छन्। भट्टराईको हातमा मन्त्रालयको ताला चाबी हुँदा अदालतमा मुद्दा विचाराधीन भएको विवादित जग्गामा अवैध संरचना बनाउन दिने कार्यमा सहयोग गरेको आरोप लागेको छ। के कति लेनदेनमा कुरा मिल्यो त्यो उनैलाई थाहा होला, तर विवादै विवादमा भएको जग्गामा बिना स्वार्थ सघाउने काम पक्कै भएको छैन। सुरुबाट नै सघाउँदै आएका योगेश भट्टराईले छाया कम्प्लेक्सको उद्घाटन समेत गरेका थिए।
उद्घाटन गर्न तत्कालीन संस्कृति मन्त्री रविन्द्र अधिकारीलाई बोलाइएको भए पनि विवादित जग्गामा बनेको कम्प्लेक्स उद्घाटन गर्न बहालवाला मन्त्रीले नमिल्ने देखिएपछि पार्टीले प्रतिनिधिका रूपमा योगेश भट्टराईलाई पठाएर उक्त महलको उद्घाटन समेत गर्न लगाएको थियो। त्यसपछि छाया सेन्टरले मिचेको जमिन फिर्ता गर्न पटक पटक आन्दोलन समेत भए, तर आजसम्म कुनै आन्दोलनले सार्थकता पाउन सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन विक्रम पाण्डे यति बेला ठमेल स्थित छाया सेन्टरमाथि छानबिन हुने हल्ला चलेपछि छानबिन कार्य रोक्न विभिन्न शीर्ष नेताहरूसँग भेटघाट बनाउन थालेका छन्। पाण्डेले छाया सेन्टरका 42 जना शेरधनीहरूलाई आफूले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई भेटेर छानबिन रोक्न प्रयास गरेको विषय पनि सत्तैमा आएको छ। सर्वोच्चको आदेश बमोजिम दर्ता भएको जमिन खरिद गरेकाले कसैले पनि कारबाही गर्न नसक्ने र आफूहरूसँग प्राप्त प्रमाण भएको पाण्डेले दावी गर्दै आएका छन्।
हामी किन त्यसमा कन्फिडेन्ट छौँ भने हाम्रो कानुनी आधार बलियो छ होइन। जुन कुराको आज आक्षेप लगाइएको छ त्यो कुराको कुनै कानुनी आधारै छैन र सर्वोच्च अदालत भने एउटा पवित्र संस्था हो, हाम्रो चाहिँ एउटा जुडिसियरीको लास्ट एउटा चाहिँ अप्सन हो र त्यहाँबाट चाहिँ न्याय आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
छाया सेन्टरको सुरुवातदेखि नै सेटिङमा लागेका सुमन पाण्डेले तत्कालीन राजा ज्ञानेन्द्र शाहका ज्वाइँ राजबहादुर शाहसँगको सेटिङमा न्यायालयबाट मुद्दा जिताउन सफल भए। त्यसपछि यता उनी शेरधनीहरूको ग्याङ लिडर भएका छन्। उनै पाण्डे यति बेला खुलेआम गृहमन्त्री रवि लामिछाने र स्वतन्त्र पार्टीको नाम बदनाम गराएर ऐतिहासिक सम्पदा मिचेर बनाइएको छाया सेन्टरलाई छानबिन हुनबाट जोगाउन हदैसम्मको प्रयासमा लागि परेका छन्। नेपाल सरकारको नाममा दर्ता भएको ठमेल स्थित कमल पोखरीमा रहेको 26 रोपनी जग्गा न्यायालय समेतको सेटिङमा व्यक्तिको नाममा ल्याई व्यापारिक कम्प्लेक्स बनाइएको हो भन्ने तथ्य कागजातले प्रष्ट देखाउँछ। त्यस्तै सुमन विक्रम पाण्डेको अर्को झुट पनि सतैमा आएको छ। सुमन विक्रम पाण्डेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, ठमेल स्थित सिंह सार्थ बाहु भगवानको वार्षिक जात्रा किता नम्बर 1040 को यो चोक विक्रम सम्वत 2062मा भएको सम्झौता अनुरूप जात्रामा भगवान आसनका लागि खुल्ला छाड्ने सहमति अनुरूप चोक खुल्ला हुँदा पनि सामाजिक तत्त्वहरू हाम्रो विरुद्ध हल्ला गरिरहेका छन् भनेर। अब प्रश्न उठ्छ कि के सुमन विक्रम पाण्डेले जे लेखे त्यो नै सत्य हो त, कि पाण्डेले झुटको खेती गरिरहेका छन्? यो उनको स्ट्याटस सामाजिक सञ्जालमा भ्रम फैलाउन खोजिएको एक प्रपञ्च बाहेक अरू केही हुन सक्दैन, जसको प्रमाण हामी देखाउँछौँ। 2062 सालमा भएको सम्झौताको आधारमा किता नम्बर 1040 को यो चोक छाडेको भनेर ढाडस दिने पाण्डेको सम्झौता गैर कानुनी भएको भेद खुलेको छ। 2073 साल चैत्र 6 गते सर्वोच्च अदालतले भनेको छ, दफा 27 ख अनुसार प्रति जग्गा व्यक्तिको नाममा दर्ता हुँदैन। पक्षीहरू बीचमा भएको मिति 2033 9/3 को मिलापत्रबाट विवादित जग्गामा भएको पोखरी र पोखरीको डिल चोक श्री सिंहसार्थ बाउ गरुडकै नाममा गुठी संस्थान अन्तर्गत दर्ता कायम हुन सक्ने भनेर उल्लेख गरिएको छ। न्याय प्रशासन ऐन 2048 तथा न्याय प्रशासन ऐन 2073 को दफा 12 को उपदफा 1 को खण्ड क र ख को अवस्था विद्यमान रहेको देखिँदा प्रस्तुत मुद्दा दोहोऱ्याई हेर्न निस्सा प्रदान गरेको छ। मिडियासँग फेस गर्न नसक्ने पाण्डेले यता सामाजिक सञ्जालको माध्यमबाट आफूले आफूलाई बाहुबली साबित गर्न खोजिरहेका छन्। अर्थात् अड्डा अदालत भन्दा पनि आफूले आफूलाई अदालत जस्तै बनाउन खोजिरहेका छन्। छाया सेन्टरको सुरुवातदेखि नै सेटिङ मिलाउन माहिर पात्र हुन् सुमन विक्रम पाण्डे। तत्कालीन राजा ज्ञानेन्द्र शाहका ज्वाइँ राजबहादुर शाहसँग सेटिङ मिलाएर न्यायालयबाट मुद्दा जिताउन सफल भएको आरोप पाण्डेमाथि छ। त्यति बेला राजालाई हात लिएका पात्र अहिले पार्टीका नेता गृहमन्त्री भएको मौकामा चौका हान्ने दाउमा रहेछन्। धेरै नेता अहिले सार्वजनिक जग्गा मिचिएको ठाउँबाट सरकारको नाममा ल्याउने अभियानमा लागेका छन्, तर सुमन विक्रम पाण्डे उल्टो दिशातिर उन्मुख भइरहेका छन्। सरकारी जग्गालाई व्यक्तिको नाममा बनाउने महाअभियानमा छन् भन्दा खासै फरक पर्दैन। हामी फरक प्रसङ्गसहित आउने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकहरू, सामान्यतया लापरवाही कोबाट हुने गर्छ? सरल जवाब तपाईँ हामी जोसुकैबाट पनि हुन सक्छ। तर यहाँ तपाईँ हामीले गरेको गल्ती भन्दा पनि देशकै ठुलो भनिएको शिक्षण संस्था त्रिभुवन विश्वविद्यालयले गरेको भयङ्कर गल्ती आजको एङ्गल 360मा हामीले समेट्ने प्रयास गरेका छौँ। दर्शकहरू, सुन्दा पनि अचम्म लाग्छ। एउटा विद्यार्थीले परीक्षा दिइसकेपछि परीक्षाको नतिजा कुरेर बसेको हुन्छ। यता त्रिभुवन विश्वविद्यालयको ढिला सुस्तीका कारण समयमा नतिजा प्रकाशन नहुने रोग त पुरानै हो। त्यसमाथि पनि नतिजा आउने समयमा विद्यार्थीले त्यही विषयको परीक्षा पुनः दिनुपर्ने भएपछि ती विद्यार्थीको मन कस्तो हुन्छ होला?
त्रिभुवन विश्वविद्यालयबाट विद्यार्थीले भोग्दै आएको चरम लापरवाही आजको मात्र होइन दर्शकहरू, बारम्बार विद्यार्थीले भोग्दै आएका छन्। तथापि यो वर्ष पनि त्रिवीका कारण अछाम बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीले पुनः परीक्षा दिनुपर्ने बाध्यता आइलागेको छ। कारण हो त्रिवीबाट ती विद्यार्थीको उत्तर पुस्तिका नै हराएको छ। विद्यार्थीहरूले एक वर्ष पहिले नै स्नातक त पहिलो वर्षको परीक्षा दिएका थिए, तर त्रिवीले बल्ल हिजो आएर उत्तर पुस्तिका हराएको कारण देखाउँदै पुनः परीक्षाका लागि सूचना सार्वजनिक गरेको छ। यता सूचना सार्वजनिक भएपछि विद्यार्थीहरू बडो तनावमा परेका छन्। उता जिम्मेवार शिक्षण संस्था त्रिवी केवल कागजको खोस्टामा सूचना सार्वजनिक गर्दै उम्किने दाउमा छ। त्रिवीप्रति आम नागरिकको चासो घट्नु र विद्यार्थीको संख्यामा त्रिवीका कक्षा कोठाहरू रित्तो हुँदै जानुको धेरै कारणमध्ये यो विषयले समेत थप प्रवेश पाएको छ। हेरौँ यो रिपोर्ट। देशकै ठुलो शिक्षण संस्था भनिएको त्रिवीले गरेको बदमासी सानोतिनो छैन र यो विषयलाई सामान्य अर्थमा लिन पनि सकिन्न, किनभने यो विषयसँग विद्यार्थीको भविष्य जोडिएको छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्ध लिएर सञ्चालनमा आएको अछाम बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले एक वर्ष पहिले नै स्नातक तहको पहिलो वर्षको परीक्षा दिएका थिए। परीक्षा दिएपछि विद्यार्थीहरू नतिजाको पर्खाइमा दिन गनिरहेका थिए। विद्यार्थीहरू दिन गन्दै गए, तर परीक्षाको नतिजा आउनु त कता हो कता, उल्टै त्रिभुवन विश्वविद्यालयले विद्यार्थीको उत्तर पुस्तिका हराएको भन्दै पुनः अर्को परीक्षा दिनका लागि नोटिस जारी गर्यो। त्रिवीले जारी गरेको यो नोटिस ध्यान दिएर हेर्नुहोस् त, कुनै कारण समेत खुलाएको छैन। त्रिवीले पटक पटक यस्ता गल्ती गर्दै आएको छ। आफ्नो गल्ती ढाकछोप गर्नका लागि केवल त्रिवी पुरानै कछुवाको गतिमा हिँड्नु भनेको यो जस्तो लज्जाको विषय अरू केही हुन सक्दैन। यो विषय एक वर्ष पहिलाको थियो, तर परीक्षा भएको वर्ष दिनपछि पुनः उही विषयको परीक्षा हुने भएपछि अहिले विद्यार्थीहरू तनावमा मात्रै होइन, अन्यायमा परेका छन्। अब ती अन्यायमा परेका विद्यार्थीहरूले खासमा न्याय पाउँछन् कि पाउँदैनन् भन्ने प्रश्न समेत त्रिवीतर्फ सोझिएको छ। पुनः परीक्षा दिनुपर्ने भएपछि अहिले विद्यार्थीहरू कति तनावमा परेका होलान् भन्ने कुरा तपाईँ हामीले कुनै शब्दमा व्याख्या गर्न सकिँदैन। हुन पनि हो, जहाँ विद्यार्थीको मेहनत खेर गएको छ अनि त्यसमाथि पनि भविष्य जोडिएको छ। सामान्यतया परीक्षा दिएपछि एक वर्षमा नतिजा आउला भनेर नतिजाको पर्खाइमा थिए विद्यार्थीहरू, तर एकाएक त्रिवीले परीक्षार्थीको उत्तर पुस्तिका हराएको र पुनः अर्को परीक्षा गर्न भन्दै नोटिस जारी गरेपछि यतिखेर विद्यार्थीहरू बडो तनावमा परेका छन्। उज्जवल भविष्यको कल्पना गरेर वर्ष दिनभरिको मेहनत खन्याएका विद्यार्थीको उत्तर पुस्तिका त्रिवीले हरायो भन्दै गैर जिम्मेवार ढङ्गबाट केवल जवाबका लागि मात्रै कागजको खोस्टामा सीमित हुन खोजेको छ। परीक्षार्थीको उत्तर पुस्तिका हरायो भन्ने विषय त्रिवीका लागि खासै नौलो विषय नहोला, तर त्रिवीको गैर जिम्मेवारीका कारण सिङ्गो त्रिवीको साखमाथि नै प्रश्न चिन्ह खडा भएको छ भन्ने कुरा राज्यले भुल्न मिल्दैन।
दुखद कुराहरू, समयमा परीक्षा होस्, समयमा पढाइ होस्, विद्यार्थीले पढ्न पाउन्, समयमा परीक्षा दिन पाउनु पर्यो, समयमा परीक्षा दिएको नतिजा आउनु पर्यो।
हजुर।
अझ हामी त के भन्छौँ भने परीक्षा प्रणाली नै सुधार गर्ने हो कि 3 घन्टे परीक्षा प्रणाली, 2 घन्टे परीक्षा प्रणाली गर्ने नै होइन।
उहुँ,
यस्तो प्रकारले आजको जमाना कहाँ पुगिसक्यो, वैज्ञानिक युग छ, विद्यार्थीहरूले सिकेको कुराहरूलाई कसरी नाप्ने भन्ने कुराको हेर्नुहोस्, परीक्षाको ल्याकत नाप्ने त लेखेर त्यो 3 घन्टे परीक्षा मात्र होइन, त्यो हाउगुजी जमानाको सिस्टमहरू त अब यो एडप्ट गरेर नै पर्दैन। अरू अरू ढङ्गबाट, नयाँ ढङ्गबाट विद्यार्थीहरूको त्यो शिक्षण सिकाइ सिक्ने, उनीहरूले कति जान्यो भन्ने कुरा गर्न सक्ने विधिहरू हुन सक्छन्, संसारको प्र्याक्टिस हेरेर गर्ने हो।
उहुँ,
हामी त्यही 3 घन्टे परीक्षा प्रणाली लिएका छौँ, धमीधमी पढाउनु पनि नपढाइदिने, पढाए पनि नगर्ने, अनि त्यसपछि परीक्षा भनेकै मान्छेहरूलाई डराएर चाहिँ एकदम परीक्षामा बस्नलाई डराउनु पर्ने गरेर होइन, परीक्षामा बस्दाखेरि त रमाइलो वातावरणले एकदम सहज रूपबाट बस्ने प्रकारले पो बस्ने।
उहुँ,
परीक्षाको विधि त थुप्रै प्रकारले गर्न सकिन्छ, अहिले भने जस्तो 3 घन्टे परीक्षाको मात्र विधि हुँदैन, अरू विधिबाट पनि जान सकिन्छ।
उहुँ। हजुर।
मुख्य कुरा हामीले विश्वास दिलाउँ। संसारको विश्वविद्यालयमध्ये मलाई लाग्छ अहिले यो एउटा रिसर्चले देखाएको नेपालको त्रिभुवन विश्वविद्यालय सबभन्दा जेठो हो, त्यसमा झन्डै 79% विद्यार्थीहरू, कुल विद्यार्थी मध्येको 79% त्यहाँ पढ्छन्। त्यो विद्यालय विद्यार्थी के अरे विश्वविद्यालय संसारको विश्वविद्यालयमध्ये हाम्रो 1106 स्थान हो कि कति स्थानमा छ, सुन्दै लज्जास्पद हो कि।
उहुँ, उहुँ। हजुर।
यो विश्वविद्यालयको गैर जिम्मेवारीपनाको उदाहरण हो भनेर भन्ने बुझ्छु म।
उहुँ।
परीक्षा बोर्डको भनौँ न।
हजुर।
दीर्घकालको निम्ति चाहिँ नि शिक्षकलाई विश्वास गरेर त्यसैले कापी जाँचोस् भनेर भन्ने किसिमको सङ्केत पनि हो भन्ने बुझ्छु मैले।
उहुँ,
किनभने कापी हराउने भनेर भन्दा किन हराउँदो रहेछ भनेर भन्दाखेरि त्यो त कापी अर्काले जाँच्नुपर्ने भएर हो नि।
उहुँ, उहुँ।
जो शिक्षकले पढायो त्यसैले कापी जाँच्यो भनेदेखि हुन्छ भनेर भन्ने किसिमको हिसाबले देख्छु।
अब यदि शिक्षकलाई विश्वास गर्न सक्ने तागत छैन प्रणालीसँग भनेर भनेदेखि अर्को बाटो सोध्छु। अर्को बाटो के सोध्छु भने त्यसो भएदेखि एउटा कम्प्युटर एप्स यस्तो बनाऊ कि विद्यार्थीले आफूलाई मूल्याङ्कन गरोस्, भनोस् कि म बिए लेभलको मेरो क्षमता यो छ, एमएमा यो छ, पिएचडीमा यो छ भन्ने किसिमको हिसाबले चाहिँ मूल्याङ्कन गरोस्। त्यो ढङ्गले विद्यार्थीहरूलाई तयार पार्ने हो भने यसको दीर्घकालीन समाधान भेटिन्छ।
स्नातक त पहिलो वर्षका विद्यार्थीको परीक्षा भएको वर्ष दिनपछि त्रिभुवन विश्वविद्यालयले पुनः परीक्षा हुने भन्ने नोटिस जारी गर्नु आफैमा लज्जाको विषय हो। देशकै ठुलो भनिएको त्रिभुवन विश्वविद्यालयबाट यतिसम्मको चरम लापरवाही हुनु भनेको अन्य प्राइभेट र पियु र केयु कलेजलाई समेत फाइदा पुग्नु हो। यता त्रिवीप्रति आम विद्यार्थीको पढ्ने चाहना खस्किँदै जानुमा यस्ता विषयले झनै प्रश्रय मिल्ने देखिन्छ। क्याम्पसका 151 जना विद्यार्थीको उत्तर पुस्तिका गायब हुनु भनेको त्रिवीको व्यवस्थापकीय संयन्त्र झुर भइसकेको छ भनेर बुझ्न त्यति कठिन छैन। त्रिवीले निकालेको नोटिस बोर्डमा त्रिवीले गत वैशाखमा स्नातक तहको पहिलो वर्षको परीक्षा लिएको थियो। वैशाख 8 गते बीएड पहिलो वर्षको फाउन्डेसन अफ एजुकेसन अन्तर्गतको परीक्षा विद्यार्थीहरूले दिएका थिए। परीक्षा फल प्रकाशित भइसक्नुपर्ने बेला स्नातक तहका विद्यार्थीले पुनः परीक्षा दिनुपर्ने बाध्यता आउनु भनेको सिङ्गो सरकारी शिक्षा संयन्त्रमाथि नै कालो दाग लाग्नु हो। तथापि दुधको दुध पानीको पानी बनाउनका लागि त्रिवीले क्षमा याचना माग्नुको विकल्प नभएको जस्तो मात्रै गर्न थालेको छ अहिले।
विशेष गरेर हामी कहाँ लाखौँ कपीहरू हुन्छन्, काम गर्दै जाँदाखेरि कहिलेकाहीँ मानवीय त्रुटिहरू पनि हुन्छ। तर यो सञ्चार माध्यमले जुन किसिमको कुरा उठाइरहेछ यो यति धेरै उठाइरहने विषय होइन, किनभने त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय अति गोप्य शाखा हो, यिनले गोपनीयताका साथ काम गर्छ र हरेक यहाँ एउटा सिओसम्म भेटिएन भने पनि खोज्नका लागि हरेक प्रयत्न गर्छ र कुनै बेला मानवीय त्रुटिवश भुलवश कुनै कापीहरू मिस हुन गएमा त्यसको लागि सम्बन्धित परीक्षार्थीलाई न्याय दिलाउँछ र न्याय दिलाउने काम गर्छ।
हजुर। उहुँ, उहुँ,
त्यो विषयमा यहाँका पदाधिकारीहरू, यहाँको बोर्ड र सारा सम्बद्ध पक्ष सबै क्रियाशील रहेकै हुन्छन्। तर अहिले त्रिभुवन विश्वविद्यालयमाथि एकौरो प्रहार गर्ने जुन मिडियाबाजी भइरहेको छ त्यसको एउटा परिणाम हो।
उहुँ,
अर्को सामान्यतया तपाईँको लाखौँ लाखौँ कपीमा एक दुईवटा मिस भयो भने मिस भएको कपीको त्यत्तिकै नम्बर हालेर पठाउने सिस्टम त्रिभुवन विश्वविद्यालयमा छैन र त्यस कारण त्यही कारणले गर्दा त्यसको खोजबिन छानबिन भएपछि मात्र तथ्य सत्य पत्ता लाग्छ र त्यो तथ्य सत्यकै आधारमा काम हुने गर्छ।
उहुँ।
त्यही भएको हो, यसभन्दा बढी केही होइन।
त्रिवीमा विद्यार्थीको उत्तर पुस्तिका हराएको घटना यो भने पहिलो होइन। 2078 सालमा पनि झापाको दमक बहुमुखी क्याम्पसका विद्यार्थीको उत्तर पुस्तिका हराएको थियो। 4 वर्षे बीबीएसको चौथो वर्षको रिजल्ट निकाल्ने समयमा उत्तर पुस्तिका नै हराएपछि पुनः परीक्षा भयो। 2078 पुस 27मा लिएको बिजनेस रिसर्च मेथड्सको उत्तर पुस्तिका हराएपछि 2079 पुस 24मा पुनः परीक्षा भएको थियो। एक वर्ष बित्दा पनि रिजल्ट नआएको भन्दै विद्यार्थीहरूले आन्दोलन समेत गर्नु पर्यो। त्यसपछि जाँच लिएको 5 दिनमै नतिजा सार्वजनिक पनि भयो। त्यस्तै 2074 सालमा बीबीएस तेस्रो वर्षको नतिजा प्रकाशन गर्ने बेलामा सिन्धुली बहुमुखी क्याम्पसका 69 जना विद्यार्थीको उत्तर पुस्तिका हराएपछि पुनः परीक्षा दिनु परेको थियो। 2073 सालमा स्नातक अन्तर्गत बीएडको नेपाली विषयको उत्तर पुस्तिका समेत हरायो। मदन रत्न क्याम्पसबाट परीक्षा दिएका विद्यार्थीहरूको नतिजामा अनुपस्थिति देखिएको थियो। पछि बुझ्दै जाँदा उत्तर पुस्तिका जाँचकीको लापरवाहीका कारण हराएको पाइयो। त्यति बेला उत्तर पुस्तिका हराउने नेपाली विषयका एक प्राध्यापकलाई सामान्य कारबाहीमा गरेर छोडिएको थियो। त्यस्तै यता पब्लिक युथ क्याम्पसमा एमबीएस प्रथम वर्षको एकाउन्टिङ विषयको 195 जना विद्यार्थीको उत्तर पुस्तिका नै हरायो। अहिले पनि त्रिवीले उत्तर पुस्तिका हराएको बारेमा छानबिन गर्न भन्दै डाक्टर चन्द्रमणि पौडेलको संयोजकत्वमा छानबिन समिति नै गठन गरेको छ। तर त्यो छानबिन समितिले कुनै लछारपाटो लाउला भन्नेमा विद्यार्थी वर्गमा कुनै आशा पलाएको छैन, किनभने पहिला पनि यस्ता घटनाबाट आम विद्यार्थीहरू प्रताडित बन्दै आएका छन्। कसरी हराउँछ उत्तर पुस्तिका? त्रिवीको पनिकाले कुनै पनि विषयको परीक्षा सञ्चालन गरिसकेपछि उत्तर पुस्तिका परीक्षण गर्न सम्बन्धित विषयका प्राध्यापकहरूलाई दिने गरेको छ। प्राध्यापकहरूलाई उत्तर पुस्तिकाको गणना गरी पोको पारेर परीक्षण गर्न घरै लैजाने सुविधा समेत त्रिवीले दिएको छ। तर कतिपय प्राध्यापकले घरमा लगेर राखेको लामो समयसम्म पनि परीक्षण नगर्ने गरेको पनिकाले आरोप लगाउँदै आएको छ। उत्तर पुस्तिका हराउनुमा परीक्षा नियन्त्रण कार्यालयको चरम लापरवाही देखिन्छ। उत्तर पुस्तिका परीक्षण गर्नेले 20 दिनभित्रमा उत्तर पुस्तिका परीक्षण गरेर बुझाइसक्नुपर्ने प्रावधान रहे पनि उक्त समयमा कसैले उत्तर पुस्तिका नबुझाउँदा समस्या भएको देखिन्छ। यसरी उत्तर पुस्तिका हराउनु भने एकदमै चरम लापरवाही हो। पनिकाले व्यवस्थित गर्न नसक्दा तथा जिम्मेवार पदाधिकारी सचेत नहुँदा यस्तो खालको समस्या देखिने गरेको छ। अरूले गरेको गल्तीका कारण विद्यार्थीको भविष्यमाथि खेलवाड हुने गरेको छ। पटक पटक उत्तर पुस्तिका हराउने विषयमा त्रिवीले समेत गम्भीर रूपमा नलिएको साथै बेला बेला यस्ता खालका समस्या आउने तर देखाउनका लागि नाम मात्रको छानबिन गर्ने गरेकाले त्रिवीमाथि नै अहिले प्रश्न चिन्ह खडा भएको छ। त्यसो त त्रिवीको लापरवाहीका कारण आम विद्यार्थीको भविष्यमाथि खेलवाड हुँदै गएको छ। त्यसतर्फ अब राज्यले बेलैमा डन्डा बजार्नुपर्ने समय आइसकेको छ। त्रिभुवन विश्वविद्यालयले उत्तर पुस्तिका हराएको बारे छानबिन गर्न विश्वविद्यालयका पूर्व रजिस्ट्रार प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलको संयोजकत्वमा 3 सदस्यीय उच्च स्तरीय समिति नै गठन गरेको छ अहिले। तर त्यो समितिले के गर्ला भन्ने एकातिर रह्यो, तर दोषीलाई कारवाही होला भन्नेमा चाहिँ नेपाली जनता त्यति विश्वस्त देखिँदैनन्। गएको वैशाखमा लिएको स्नातक तह प्रथम वर्षको मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत जनसङ्ख्या तथा स्वास्थ्य विषयका कोड नम्बर 4220 र शिक्षाशास्त्र संकायतर्फको शिक्षाको आधार विषय र कोड नम्बर 4120 को उत्तर पुस्तिका हराएको छ। त्यसो त अब उत्तर पुस्तिका हराएका विद्यार्थीको परीक्षा आउँदो 21 गते सञ्चालन हुनेछ भनेर परीक्षा नियन्त्रण कार्यालयले क्याम्पसहरूलाई निर्देशन समेत दिएको छ। यो पक्कै पनि चित्त बुझ्दो कुरा होइन। यस्ता विद्यार्थीलाई यस्तो काम गर्नु भनेको यो पक्कै पनि राम्रो होइन। निर्देशनको आधारमा चितवनको वीरेन्द्र बहुमुखी क्याम्पस, शहीद स्मृति बहुमुखी क्याम्पस र दाङको देउखुरी बहुमुखी क्याम्पसले पुनः परीक्षा सञ्चालन हुनेछन्। त्रिवीको हेल चक्रैका कारण अघिल्लो वर्ष पनि व्यवस्थापन संकाय अन्तर्गत बीबीएस चौथो वर्षको एक विषयको उत्तर पुस्तिका हराएपछि पुनः परीक्षा भएको थियो। हवस् त आजलाई एङ्गल 360 यति नै। स्पेस 4K television हेर्दै रहनुहोला। नमस्ते।